नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा ज्येष्ठ नागरिकलाई सम्मान, भारत र पाकिस्तानलाई नलड्न सुझाव दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रचण्डले गरे राजावादी आन्दोलनलाई निषेध पार्न आग्रह। धनुषा धाममा बिहे भोज खाएपछि 100 जना भन्दा बढी बिरामी। सुदूरपश्चिमका 88 स्थानीय तहमा कर्मचारी आन्दोलनमा। कर्णाली राजमार्ग दैनिक 8 घण्टा बन्द हुने। अवैध हुन्डी कारोबारमा संलग्न 2 जना काठमाडौँबाट पक्राउ। भारतको छत्तीसगढमा सडक दुर्घटना, 13 जनाको मृत्यु। भारत पाकिस्तान युद्ध विरामपछि बन्द रहेका विमानस्थल पुनः खुले। र विराट कोहलीले टेस्ट क्रिकेटबाट सन्यास लिने घोषणा गरे। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आज तनहुँको ब्यास नगरपालिका 8 रिस्तीमा आयोजित ढाडे कुल पूजामा सहभागी भई 9 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेका छन्। पुर्ख्यौली थलो रिस्तीमा स्थानीयसँग विकासको विषयमा चासो व्यक्त गर्दै राष्ट्रपति आजै काठमाडौँ फर्किएका हुन्। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र पाकिस्तानबीच हालै झण्डै झगडाको अवस्था बनेको तर संयमता देखाएकोमा धन्यवाद दिए। प्रधानमन्त्री ओलीले बुद्धका शान्ति, प्रेम र करुणाका सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गर्दै लुम्बिनी बौद्ध विश्वविद्यालयलाई अनुसन्धान र सन्देशको विस्तारमा सक्रिय हुन आग्रह गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूको ज्येष्ठ 15 गतेको आन्दोलनलाई निषेध पार्नका लागि पार्टी पंक्तिलाई आग्रह गरेका छन्। उनले पूर्व पञ्चहरूको षड्यन्त्रको भण्डाफोर गर्न जनतालाई सक्रिय हुन अपिल गरे। प्रचण्डले वर्तमान सरकारका गलत क्रियाकलापका कारण जनतामा निराशा फैलिएको र राजावादीहरूले त्यसको दुरुपयोग गरेको आरोप लगाए। धनुषाको मिथिला बिहारी नगरपालिका 8 ठेरा कचुरीमा बिहे भोज खाँदा 100 भन्दा बढी व्यक्ति बिरामी परेका छन्। नरेश महराको छोराको बिहेमा खाजामा बुनिया र रसबरी जस्ता मिठाई खाएपछि जन्तीसहित धेरैलाई पेट दुख्ने, बान्ता हुने लक्षण देखिएको थियो। जिल्ला जनस्वास्थ्य प्रमुख उमेश यादवका अनुसार 45 जना भन्दा बढी प्रादेशिक अस्पतालमा भर्ना छन्। अन्यको क्लिनिक तथा अस्पतालमा उपचार भइरहेको छ। खाजामा विषाक्तता भएको आशंका गरिएको छ र स्याम्पल परीक्षणका लागि ल्याबमा पठाइएको छ। सुदूरपश्चिमका 88 स्थानीय तहका कर्मचारी स्थानीय सेवा ऐन यथाशीघ्र जारी गर्न माग गर्दै धनगढीमा प्रदर्शनमा उत्रिएका छन्। प्रदेश सङ्घर्ष समितिको आयोजनामा भएको प्रदर्शनमा मुख्यमन्त्री कार्यालय अगाडि धरनामा परिणत भएको हो। कर्मचारीहरूले ऐन जारी नगरे कर्मचारी हाजिर नहुने चेतावनी दिएका छन्। अन्य प्रदेशले ऐन लागू गरिसकेकोमा सुदूरपश्चिममा ऐन नबन्दा कर्मचारीहरूको वृत्त विकास समस्या भएको उनीहरूको भनाइ छ। दैलेखको सिस्ने साई सडक खण्ड मर्मतका लागि कर्णाली राजमार्ग 15 दिनसम्म दैनिक 8 घण्टा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार बिहान 8 देखि 12 र दिउँसो 2 देखि 6 बजेसम्म सडक बन्द रहनेछ। अवैध हुन्डी कारोबारमा संलग्न आरोपमा प्रहरीले 2 जनालाई काठमाडौँको विशाल बजार क्षेत्रबाट पक्राउ गरेको छ। खोटाङका विजय कुमार राई र रामेछापका खेटराज श्रेष्ठबाट गरी 42,10,000 रुपैयाँ बरामद गरिएको छ। दुवैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतको छत्तीसगढी राज्यको रायपुर नजिकै बङ्गालीमा आइतबार राति भएको सडक दुर्घटनामा 13 जनाको मृत्यु भएको छ। मृतकहरू छठीको समारोहबाट फर्किएका थिए। उनीहरू चढेको गाडी ट्रेलरसँग ठोकिएको थियो। दुर्घटनामा 12 जना भन्दा बढी घाइते भएका छन्। उनीहरूलाई रायपुरको सरकारी अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनापछि रायपुर खरौरा सडक केही समयका लागि अवरुद्ध भएको थियो। भारत र पाकिस्तानबीच युद्ध विराम भएपछि भारतले सोमबार मे 7 मा बन्द रहेका सबै 32 विमानस्थल पुनः सञ्चालनमा ल्याएको छ। जम्मू कश्मीरको पहलगाममा आतंककारी हमलापछि भारतले ती विमानस्थल अस्थायी रूपमा बन्द गरेको थियो। भारतीय विमानस्थल प्राधिकरण र इन्डो एयरलाइन्सले यात्रुहरूलाई उडानबारे सम्बन्धित एयरलाइन्सबाट जानकारी लिन अनुरोध गरेका छन्। र भारतीय क्रिकेटर विराट कोहलीले इन्स्टाग्राम मार्फत टेस्ट क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। 123वटा टेस्टमा 9230 रन बनाएका कोहलीले 30 शतक र 31 अर्धशतक पनि बनाएका छन्। उनले टेस्ट क्रिकेटबाट सन्यास लिनु सहज नभएको तर सही निर्णय लिएको पनि बताएका छन्। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।